कन्भोकेसनकै दिन प्रधानमन्त्रीसँगबाट पदक लिँदै गर्दाखेरि मैले प्रधानमन्त्रीलाई एउटा कुरा भनेको थिएँ, तपाईँले कम्तीमा 15 मिनटदेखि आधी घन्टासम्म यी टपर विद्यार्थीसँग भेट्ने मेसो व्यवस्था मिलाइदिनुहोस्, ग्राउन्ड रियालिटी के छ, के गर्न सकिन्छ हामी कुरा गर्छौँ, किनकि तपाईँहरूलाई त्यो विद्यार्थीको ग्राउन्ड लेभलमा के छ तपाईँलाई थाहा नहुन सक्छ भनेको हुन्छ भन्नुभएको थियो।
कन्भोकेसनमै त्यति भन्न भ्याउनु भयो?
त्यो भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ मैले 1 मिनटभन्दा बढी समय लिएर प्रधानमन्त्रीलाई त्यति भनेको छु। अनि प्रधानमन्त्रीले हुन्छ म म्यानेज गर्छु भन्नुभयो, त्यसपछि चाहिँ केही म्यानेज भएको छैन, त्यसपछि कन्ट्याक्ट भएको छैन।
तपाईँलाई कसैले कन्ट्याक्ट गरेका छैनन् पिएम अफिसबाट?
कम्तीमा हामीले उहाँहरूलाई चाहिँ अवस्था यस्तो छ, कम्तीमा म जो नेपाल
तपाईँले आजको दिनमा पिएमलाई भेट्न पाउनुभयो भने, उहाँहरूले कल गर्नुभयो भने के भन्नुहुन्छ पिएमलाई?
सबैभन्दा मैले अघि 90% मान्छे नेपाल बस्दैन भने नेपाल छाडेर जान चाहनेलाई विश्व ग्लोबलाइजेसन जहाँसुकै जान चाहन्छन् जाउन्, कम्तीमा नेपालमा बस्न पर्छ भनेर मान्यता राख्ने म जस्ता मान्छेहरूलाई कम्तीमा ग्रेजुएट भएको 1-1.5 वर्षभित्र नेपालमा राख्न सकिएन भने मैले अघि तपाईँलाई अघि मैले डिनलाई भेटेँ भने त्यसै गरी मैले सेवाको अध्यक्षलाई पनि भेटेको थिएँ। तपाईँले यो वर्षभित्रमा मलाई सरकारले यो पद दिनु पर्दैन, सेवा आयोगको अध्यक्षलाई भेटेर मैले के भनेको थिएँ भने तपाईँले अबको 1 वर्षभित्रमा, यो करिब करिब 6-7 महिना अगाडि कुरा हो, सेवा आयोग खुलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले मलाई तपाईँको आफ्नै छोरो ठानेर जवाब दिनुहोस्, त सेवा आयोगको तयारी गर भन्नुहुन्छ कि विदेश जाने तयारी गर भन्नुहुन्छ भनेर मैले सेवा आयोगको अध्यक्षलाई 6-7 महिना अगाडि सोधेको थिएँ। र त्यस पछाडि पनि त्यो सेवा आयोग खुल्ने लक्षण पनि छ।
उहाँले के जवाफ दिनुभयो?
उहाँले जवाब के दिनुभयो भन्दाखेरि मेरो हातमा छैन, कार्यकारी पूर्ण छैन, सिनेटले निर्णय गर्नुपर्छ, कार्यकारीले सिट सङ्ख्या निर्धारण गर्ने हो, कार्यकारीले त्यो पठाइदियो भने मैले गर्छु, त्यो भनेको उहाँको कर्मकाण्डी जवाफ आयो।